साथीहरू welcome, सबैजनालाई welcome छ मेरो आजको नयाँ भिडियोमा। अनि मेरो आजको दिन पनि सुरुवात भइसकेको छ साथीहरू। सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। अनि साथीहरू एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट गरेर पनि प्लिज छोडिदिनु होला साथीहरू। तपाईँहरूलाई पनि म सब्सक्राइब रिप्लाई दिनेछु साथीहरू। यो नयाँ भइन्जेल चाहिँ होइन कति गाह्रो क्या, सब्सक्राइब गरिदिनुहोस् भन्दा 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 हुन्छ क्या। मेरो पहिलाको च्यानल राम्रो भइरहेको थियो, तर मैले चाहिँ आजभन्दा धेरै पहिला अगाडि क्या नानीको लागि भनेर मैले भिडियोहरू केही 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 हाल्न सकिनँ। अनि आफू सुत्केरी भएपछि त्यस्तो हुँदो रहेछ क्या साथीहरू। अनि कति नानीको आमाहरूलाई त थाहा होला, त्यस्तै हुन्छ होइन। मेरो पानी पनि सेलायो, अघि नै सेलाएको। अनि चाहिँ साथीहरू सबैजनाले त्यही हो सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। म चाहिँ भर्खर उठेको छु। लिपस्टिक चाहिँ यो बेलुकाको है साथीहरू, फेरि कस्तो रुगा मार्गीले नछोड्ने क्या साथीहरू। छ्या। साथीहरू हेर्नु न, त्यहाँ मेरो काइली बहिनी चाहिँ मोटाइ अरे, त्यही भएर त्यस्तो गर्दैछ क्या बिहान बिहान।
त्यसलाई चाहिँ
के गरेको थियो यसले चाहिँ? होइन, यसले खुट्टा खोज्छ के हो? म चाहिँ खाजा तताउनु आँटेको होला। बुबा हो, डङ्की डङ बनाएर के गरेको, यही गरेको? छ्या बुवा नि हेर्नु त है, चुला त पटक पुटुक भयो त होइन?
फुट्छ नि त्यो, अझै त्यो नसुकिन्जेल फुट्छ नि।
सुकिसकेर मात्रै आगो बालौँ है। लु यो त टाल्दै सेकाउँदै गर्नु होला नि कि के गर्नु? होइन त बुवाले हिजो मकै बनाउनु भएको साथीहरू, हाम्रो लास्ट मकै हो यो, सक्यो अब। के हो खाजा त तनी मान्छे त पुरा एक्सर्साइज, तेरो मामा भान्जाको रनिङ फेरि त्यहाँ। साथीहरू यहाँ अहिले आजको बिहान बिहान बिहानै छ होइन, कति बज्यो? 6:30 भयो। हेर्नु न त्यो माथि काग चाहिँ यिनीहरूको काम छैन। कता गयो नानी? ओइ! किन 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 छुको मलाई चाहिँ? ए त्यसले त दुख्छ नि छोरा नि। बिहान बिहान हेर नि। अब रेस अरे दुईजना त्यहाँ। ल मेरो छोराहरू चाहिँ त्यहाँ हेर्नु न, छोरा र भाइ। अँध्यारो अँध्यारो देखि त हौ। छुयो, छोराले छुयो, छोराले जित्यो, यसले नै जित्यो, यही कालेले जित्यो। बिहान बिहानै हो नि, के हो नि? हँ? त्यो सिन्का बोकेर कुद्नु हुँदैन नि त, लड्यो भने त आँखा घोच्छ त। ए अब बुवा तर्सिएन अहिले कराएको बेला बुवाले नि थाहा होला। लु हौ भयो होला हौ, लु भयो।
हाम्रो बिहान बिहानीको सिन साथीहरू देख्न सक्नुहुन्छ। काग कराउने चरा कराउने त्यस्तै त्यस्तै छ। पछि हुन चुनावको अलिक 2 दिन अघिल्लो दिनदेखि घाम नलागेको अनि घाम कहाँ गयो साथीहरू हेर्नु न। 6:30 7 बज्न घामै आएको। घाँटी त ठिकै छैन साथीहरू मेरो। साथीहरू फल भन्थ्यो त्यही हो क्या, मान्छेलाई जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छ। कुन गर्नुहुने कुन गर्नु नहुने केही फरक नछुट्याउने के पो भएर यस्तो दिमाग भयो। सबै कोलगेट त त्यो काठको उभरि पो दलेको रहेछ हौ। जति भने पनि त्यो दिमागमा नछिर्ने। हिजो चाहिँ कपाल बाटेर बसेको थिएँ साथीहरू, त्यही भएर।
मेरो चाहिँ कपाल बाट्दा साथीहरू दुई खालको हुन्छ क्या, दुईतिर कपाल। मेरो मात्रै कि तपाईँहरूको पनि त्यस्तै हुन्छ हौ? साथीहरू, मैले कपाल बाटेको त कस्तो कमेडी क्लबै भएछ। Comedy number 1 comedy club भएछ। ल गाइस, मैले चाहिँ कपाल यस्तो बनाएँ। अब चाहिँ म खाजा र पानी खान्छु अनि जान्छु साथीहरू मेरो ड्युटीमा। साथीहरू, यो चाहिँ मेरो बिहानको खाजा हो। यो चाहिँ पानी तातिँदैछ सरङ गरिकन। मोबाइलले ड्याङड्याङ्गै लडाइदिने है साथीहरू। बुवालाई पनि दिएन नानी पानी। धेरै तातो छ। के के होइन, होइन। मम्मीको भागको नखाइ त कहाँ हुन्छ होइन जहिले। जहिले उसलाई चाहिँ मेरै जुठो खान्छ। पिरो। कहाँ गएको? ओइ मामा भान्जा, मुख पुछ्नु पर्दैन छोरो? सो साथीहरू, म चाहिँ खाजा खाइसकेँ। अब म चाहिँ मेरो ड्युटीतिर लाग्छु। अनि म तातो पानी चाहिँ अब खाँदै खाँदै बस्नु पऱ्यो। सक्यो नि, अनि अघि किन नखाएको? मैले खुवाएको होइन दुई तिन ग्लास भात हेरेछ त बटुको। छोड्नु। उसले चाहिँ अघि नै खाइसकेको तर साथीहरू। साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि यो मफलर चाहिँ लाउनुपर्छ बिहान बिहान चाहिँ। अनि चुनावको अघिल्लो दिनदेखि चाहिँ साथीहरू घाम नलागेको कति दिन, आज 24 गते भइसक्यो, लागेको छैन घाम। साथीहरू, म चाहिँ अब चाहिँ दिउँसोको खाजा खाँदैछु। हामी चाहिँ यतिखेर चाहिँ खाजा खाने बेला भइसक्यो साथीहरू। मैले खाना खाएको चाहिँ बनाइनँ, किनकि मैले आज बनाइनँ। अनि मेरो बहिनीहरू चाहिँ सामान लिन जान्छ साथीहरू। सो म चाहिँ खाजा खाँदैछु। अनि भरे देखाउँछु मेरो बहिनीले के के ल्याउँछ भनेर। अब यो चाहिँ कति राम्रो हौ।
कुन कुन सकेको छ नानी त्यही मात्रै लैजा है। कतिवटा सकेको छ?
मामा लाउ लाउ तिम्रो लाउ।
ए रक्सी राखिराख त्यसो भने यो राखिराख है, त्यहाँ माग सकेपछि दिनु।
त्यो पेन्सिल अहिले नदिनु
छ्या हेर मेरो छोराको खुट्टा हालत गति, आमामामामामामा कति साह्रो धुलोमा गएर हिल। यो चाहिँ मामा भान्जाको एउटा यो अलग राख्नु,
सकेपछि आफै राख्नु, तपाईँ आफै दिनु।
म आफै दिन्छु।
कस्तो
ओए कस्तो राम्रो डिजाइन गरेको हौ यो, राम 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 हेर्न यो त्यो ओसियन हन्टमा हुने
माछा
माछा।
फेरि एउटा बिरा लगाएर
के के छ यो मेरो छोराको लागि बिस्कुट अनि तेल, टोमेटो, नुन, यो सरफ गाइज। यो चाहिँ यो कम्पनीको चाहिँ सरफ राम्रो छ है साथीहरू। के अरे यो गोल्ड, गोल्ड होला, गोल्ड।
गोल्ड हो।
यो राम्रो छ, यो राम्रो छ साथीहरू सरफ। यहाँ प्याज गाइज, प्याज चाहिँ कति किलो?
त धेरै महँगो अरे।
गाइज आलु एक धार नि कति?
180।
1 किलोको?
हो।
अनि हाफ पनि नलिएको? अनि हाफ आउँथ्यो होला त। साथीहरू यति हामीलाई चाहिँ चाहिएको थियो सामान। अनि ए मेरो बहिनीहरूले चाहिँ, मेरो बहिनीहरूले ठुलोहरूले चाहिँ नखाऊ है ल। लु राख राख, कस्तो अब पर्छ खोइ। अनि अर्को चाहिँ खोइ बिस्कुट एक पोका मात्रै लिएको किन?
तपाईँले एक पोका मात्रै ल्याउनु भनेको। यताले मेरो यो त्यो मेरो टिचमा राख्नु, म सकेँ देखो न गाइस। ल एउटा
ऊ चाहिँ सामान ल्याउनु गएको थियो साथीहरू, यति लिएर आएको, यो तेल 1 लिटर लिएर आएको नि। चाहिबस्छ सामानहरू साथीहरू। के हो टमाटर बारी छ तर यसपालि त रोप नरोप, अब बी सिजन भयो नि त टमाटरको, त्यही भएर किन्नै पर्छ। के पर्दैन त्यो त, के भन्नुपर्ने कुरा हो र, भन्नुपर्ने कुरा हो र। के भएर भोक लाग्यो भन त छोरा। छ्या हो छोरा, हिलो धुलो खेलाएर। अनि भोलि स्कुलदेखि आएर चाहिँ के खाने छोरा? यहाँ पनि दाउरी मिस फेरि जुत्ता लाएर चाहिँ अब लुगा धुनुपर्छ क्या। हेर्नु न साथीहरू, मेरो कान्छी बहिनी यतिको चाहिँ हुनु पऱ्यो क्या। साथीहरू म चाहिँ एकछिन बाहिर निस्केको होइन, हाम्रो बुवा चाहिँ ऊ त्यहाँबाट हुनुहुन्छ। खै बुवालाई चाहिँ देख्दिनँ त, किन देखेन? त्यहाँ त्यो झारहरू खोल्दै हुनुहुन्छ कि साथीहरू, नर्सरीको त्यो के भन्छ पोलीहरूमा उम्रिरहेछ नि त। बुवा यता हेर्नु न, यसले चाहिँ मेरो जतिखेर भिडियो बनाएर हैरान भनेर बुवाले यो फिस्टेल प्लान कि सिस्टेल प्लान साथीहरू हेर्नु न, फिस्टेल प्लान हो। यहाँ झार आएको छ, हाम्रो बुवाले गोड्दै हुनुहुन्छ गाइज। बुवा मलाई त घरको पो याद आयो त हौ, यो झार देख्दा त बारी हुँदीको।
त्यो मकै
मकै गोड्ने बेला हुन आँटिसक्यो। अहिले के महिना हो र हौ?
होइन, के अरे खेतमा सँगसँगै छरेको छर्दाखेरि यतिर खेतमा
यसपालि अदुवाको बिउ पुग्छ बुवा हामीलाई रोप्नु? यहाँनिर बुवाले अघि उखाल्नु भएको साथीहरू यो चाहिँ त्यहाँ अदुवा खाँदै हुनुहुन्छ बुवा चाहिँ। कहिले नर्सरी बनाउनु बुवा ठुलो? हाँ कहिले नर्सरी बनाउनु होला साथीहरू? हेर्नु न हाम्रो नर्सरी चाहिँ यहाँनिर, यहाँ गुलाबको फुल पनि छ। यहाँ नर्सरी बनाउनु भनेको त्यो कम्पाउन्ड भरि गाई छ हामी चाहिँ होइन। अनि स्टार्ट गरिरहेछौँ। बुवा चाहिँ यहाँनिर गोडमेल गर्नु भएको छ। बुवाले चाहिँ अस्ति नै लगाएको यो चाहिँ फिस्टेल प्लान्ट भन्छ साथीहरू, यसलाई चाहिँ फिस्टेल प्लान्ट। यो अग्लो रुख मात्रै हुन्छ क्या यो। भोलिदेखि चाहिँ स्कुल लाग्दैछ यहाँ कट्टु म्यामको।
कट्टु म्याम रे?
अनि के अनि यो के हो त्यो?
सुरुवाल होइन यो?
त्यसलाई सुरुवाल भन्छ?
के हाप्पेन होइन यो?
कति त लाग्यो पनि छ कति त।
भोलिदेखि चाहिँ साथीहरू स्कुल लाग्दैछ होइन, त्यही भएर आज चाहिँ यहाँ पुरै धुँदैछ। ला यहाँ चाहिँ साथीहरू चाहिँ के भन्छ पानी अब त्यो के अरे भोटको अघिल्लो अलिक अघिल्लो दिनदेखि घाम नलागेको हेर्नु न गाइस, त्यही भएर उसले चाहिँ यहाँनिर सुकाउँदैछ साथीहरू लुगा होइन। अनि यस्तै चलिरहेछ। त्यो मामा भान्जा त्यहाँ पर हेर,
माथिको दुईटा लिएर आउँछु है।
चप्पल सुकाउने ठाउँ चाहिँ खत्रै छ दुईजनाको, फेरि त्यहाँ पुरै स्ट्यान्ड त कडा छ।
सिक्नु पऱ्यो नि आउने यता हानेर बोलाएर।
तर साथीहरू अहिले के अरे घाम नलागे पनि होइन, हुस्स भए पनि यहाँ एकदम दामी देखिरहेछ। खै किन हो, मेरो भिडियोमा मात्रै राम्रो देखिरहेछ जस्तो लाग्छ, वास्तवमा यो भन्नु त टन्नै थियो तर म केही भन्न चाहदिनँ साथीहरू, यस्तै छ। अब भोलिदेखि स्कुल लाग्दैछ, भोलि कति गते, 25 गते होइन, 25 गतेदेखि लाग्दैछ साथीहरू स्कुल। अब भोलिदेखि त स्कुल जान्छ यिनीहरू, म एक्लै हुन्छु दिउँसोभरि एक्लै गीत गाउँदै भन्दा नि बुवा हुनुहुन्छ, बुवा अनि छोरा 2 बजी स्कुलदेखि आउँछ, अनि अर्को चाहिँ 4 बजी मात्रै छुट्टी हुन्छ साथीहरू। सो आज चाहिँ म साथीहरू तरकारी म बनाउन चाहन्छु। आज हामी मासुको तरकारी खान लाग्दैछौँ, चिकनको तरकारी, तरकारी सुप हालेर खाने हो। आज त धेरै दिन पछाडि चिकन खाँदैछौँ, त्यही भएर अब जाँदैछ उता सुकाउनुलाई, हामी उताबाट सुकाउँछौँ लुगा चाहिँ साथीहरू। हस् है फेरि बा। साथीहरू हाम्रो चाहिँ उस त्यहाँ माथि पनि हो कम्पाउन्ड, त्यता पनि हो, ऊ त्यहाँदेखि सट्टै लिएर यता हो, यता पर परसम्म छ होइन। अनि हामी चाहिँ नर्सरी गर्नुको लागि हो, हामी चाहिँ ऊ त्यो टहरामा बस्छौँ गाइज। यता नि यो चाहिँ भर्खर बनाउनु भएको होला है, अस्ति भर्खरै।
धेरै नदिन यहाँ म लुगा धुन्छ लन्च फेरि साह्रो सजिलो हुन्छ नि।
के अरे धुनु चाहिँ यति साह्रो परेर लाउनु चाहिँ सजिलो भयो अरे साथीहरू। अनि जाडो चाहिँ भएको छैन यो संसारमा आज, भन मान्छे त अग्लै थियो त हो।
अनि यत्रो माथि चढिएपछि हेर्छ कसैले?
म त झन् भेट्दिनँ यहाँ त। साँझ हुन लाग्यो साथीहरू, त्यही भएर। अनि आज राति चाहिँ पानीले भिज्दैन यो पानी त कति दिन भयो साथीहरू, पानी पनि पर्दैन, घाम पनि लाग्दैन, धेरै दिन भइसक्यो। यो दुईजना चाहिँ यहाँ पुरै के हो छोरो, छोरो के बनाएको भन्नुहोस् त?
नानी त्यो सर लिएर
सानो, ऐ सानो के बनाएको भनेको? खेल्दैछ साथीहरू यिनीहरू चाहिँ मजाले। यहाँ साथीहरू यहाँ चाहिँ अब माम बसाउने हो पहिला आगो फुकेर, अनि मेरो बहिनीले चाहिँ माम पकाउनुको लागि आगो फुक्दैछ गाइस। अनि यहाँनिर हाम्रो बुवाले चाहिँ तयारी गर्नुभएको लागि भरे बेलुका तताउनुलाई, यो चुल्हालाई तताउनुलाई हेर्नु न, चुल्हा अस्ति बहुत छोरी बनाए भएर दिउँसोभरि लाएर बनाएको चुल्हा चाहिँ हेर्नु साथीहरू, यहाँ चाहिँ पट पट फुटेर हेर्नु न, कस्तो छ भने नि। तर चुल्हा चाहिँ एक्स्ट्रा बनाएको होइन, हाम्रो लागि चाहिँ एक्स्ट्रा है, बुवा र मेरो लागि चाहिँ फेरि खत्रै बनाएको छु नि बाउ छोरीले यहाँ दिउँसोभरिको मेहनत हो त बाउ छोरीको, होइन नानी?
त्यहाँ अलरेडी हाम्रो पनि छ नि हात फेरि।
अँ ऊ त्यहाँ आइसक्यो मिस फेरि।
हो कराई
आइ कडा कडै दुखेछ त यहाँ त हुँदै रक्षा, कडा कडै दुखेछ त यता त।
के कुन त
दौरी मिसले कडा त ए कराई कडा कराई त दरै पछारे त।
बरु बोलाएर कराउनै पाइने
यो तेल चाहिँ हाम्रो बुबाले कहाँबाट ल्याउनु भएको भने के अरे कलकत्ताबाट ल्याउनु भएको, कलकत्ताबाट ल्याएको तेल हो यो गाई, त्यही भएर कलर पनि यस्तो छ क्या होइन छोरो? बाजेले कहाँबाट ल्याएको अरे?
कलकत्ता।
ओ कलकत्ताबाट। दौरा ल्याउ छोरो, दौरा ल्याउ, दौरा।
कल कारखानाबाट।
नानीले बाबु छिटो। आज चाहिँ हामी चिकनको सुप बनाएर खाने हो साथीहरू।
म पनि चिकनको सुप।
होइन ल, होइन ल, अमिलो अमिलो बास्ना आयो त।
म पनि चिकनको सुप।
ए प्रभु हे जगन्नाथ, यहाँ भिडियो हेरेर हेर्नु साथीहरू, यस्तो हालत भएको भगवान् के गर्नु र?
अब मान्छे डरलाई कराई उता न कुता कराई।
ओइ आमाको छोरी हो म, टिका दिदीको छोरी हो भनेर के? टिका दिदीको छोरी हो म, कसरी चिनेछ मलाई भनेको त झन्डै मऱ्यो हौ। मजाक गरेको साथीहरू, त्यस्तो चाहिँ होइन त। त्यसले हात पिल्छ्यो खुट्टा पिल्छ्यो भने बर्बादै हुन्छ साथीहरू। कसले हो त्यसो गरेको चाहिँ?
बोल्नु फेरि त्यसरी काम छ नि
कसले भनेको? ए परको
मान्छेहरू।
के गर्छौ?
आज कुकमेन
नो नो नो
यस
भन्थे मम्मीले के
यो पेटमा मुसा खान थाल्छ।
भोक लागेर गाइस उसलाई पेटमा मुसा कुदेर आजको दिनमा। यहाँ हेर्नु न, साग हालेको डल्लै हाल्यो एउटाले।
यो भात 6 बजी खाने हो भात पछि पछि खाने हो भात।
अब यो साग हाल्ने मान्छे चाहिँ हेर्नु न फेरि
फेरि हामी
होइन के चाहिँ आज विरक्तै लागेको हो र?
के भयो रट्टा लाग्यो कि सर?
आयो यहाँ साग चाहिँ हेर्नु न साथीहरू, डल्लै हाल्यो है यिनीहरूले आजको दिनमा।
अहिले उगाएर
जे होस् मराएको सागलाई मैले इग्नोर गरेको थिएँ, तर अब मासु भएर मात्रै हो क्या मैले इग्नोर नगरेको।
नआउने दिनमा
साथीहरू हेर्नु न, आज चाहिँ हाम्रो खानाको टाइम धेरै नै ढिलो भइसक्यो। अरू बेला चाहिँ हामी 6 बजी नै खान्थ्यौँ, तर आज चाहिँ अलिक धेरै नै ढिलो भइसक्यो, किनकि भर्खर सब्जी पाक्दैछ साथीहरू। हेर्नु न,
ए हो मान्छे म सेतै छु।
मेरो नाम त्यसै सेतिराखेको हो मम्मीले।
यी म सेतै छु। यी
यहाँ फेरि कुन चाहिँ सेती आएर मरेछ फेरि, मेरो नाम मात्रै सेती हो क्या।
ए त बिहान बिहानै आएछ बल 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 भनेर पानीमा
के रे नानी? नानी, ए मेरो नानी बोल्दैन त्यो त। रक्षा ए त फेरि अर्को नानी आइसक्यो अब हजुर भनेर।
हजुर।
भगवान् म बेहोस हुन्छु होला अब। अब यो नानी त
त्यो त कति रे
यहाँ माम पस्किने नानीको फेरि हालखबर के छ?
घुमेर फ्यान घुमेर
के गर्छ नानी भित्तामा चाहिँ के छ हौ त्यहाँ? के हेर्दैछ उता भित्तामा हेर्दैछ त यता। अनि नानी त्यो माथि फेन राखिस् क्या हो? यहाँ आइसक्नु चाहिँ यहाँ क्या फेन जस्तो देख्दैछ क्या नानी?
फ्यान राखिरहेको
फेन राखेको हो र त्यो नानी? ओइ
नानी
कन्फ्युज भइरहेछ कि के भनेको। होइन होइन, दुईजना चाहिँ के गर होइन
हल्ला नगर दियो धरबाट।
अहिले म एकछिन न। ए होस् होला भो होला।
ए अहिले टाढ लगाएर के रे
एकछिन यो मान्छेले हेरेको हेरेको छैन कि यहाँनिर कुरा चाहिँ अर्कै पो आइसक्यो।
त्यो त्यहाँ त्यो चप्पल देखाउँछ कि के
खुट्टा चाहिँ हेरौँ न, खुट्टा हेरौँ न। अनि दुईजनाको ए टाइप टाइप ल, तिनजनाको टाइप टाइपको खुट्टा छ क्या फेरि यहाँ।
गरेको
ए भगवान्,
लु भात पस्किन भोक लागिसक्यो।
अहिलेदेखि भोक लाग्यो भनेको नि बा।
यहाँ मुसा कुदिसक्यो होला भुँडी मुनि।
यो पेटभित्र चाहिँ कसरी मुसा पस्यो भन्ने जस्तै के। यहाँ भात चाहिँ उगारेर राखिरहेछ होइन।
भर्खरै खान्छ।
नानी औ माम चाहिँ के भयो? ओ यो के भयो यस्तो सेतो भएको? गाइस गाह्रै छ हौ मलाई पनि भगवान्। के म्याजिक हौ?
त्यति थाहा छ नि, रुममा थाहा होला नि, अन्त उफ्रेको थाहा होला नि।
भन्नु है फेरि।
Good night.
हो अब चाहिँ गुड नाइटको समय भयो क्या।
सुन्नु न,
ए
आज ढिलो भइसक्यो खाना खाने टाइम।
बुवा। साथीहरू आज चाहिँ हामीले होइन यहाँ यी सुप लगाएर राखेको होइन बुवा। अनि बाई बाई गाइस भनिदिनु न।
यहाँ मुखभरि भात छ।
बाई बाई साथीहरू भनिदिनु बुवा।
बाई बाई सब साथीहरू, बाई बाई।
छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु। च्यानललाई सब्सक्राइब गर्नु भन्नु भनेको बुवाले नभन्ने अरे के साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद, अन्तिम समय हेरिदिनु भयो होला भन्ने आशा गरिरहेको छु। अनि मेरो छोरा चाहिँ त्यहाँ गम गम खाँदैछ होइन। अनि अब म पनि खान्छु साथीहरू। Bye bye.